नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई ज्ञान स्ट्रिम युट्युब च्यानलमा। हामीले योभन्दा अघिल्लो भिडियोमा एक्सेलमा रहेका सर्टकट किजका बारेमा जान्यौँ। यदि तपाईले उक्त भिडियो हेर्नु भएको छैन भने उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा मेन्सन गरिएको छ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। आजको भिडियोमा हामी एक्सेलमा बोर्डर कसरी राख्ने र सेलहरूलाई आवश्यकता अनुसार कसरी मर्ज गर्ने, साथै मर्ज किन आवश्यक पर्छ भन्ने कुरा सिक्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब ढिला नगरी आजको विषयतर्फ लागौँ। एकमा बोर्डर कसरी राख्ने त? सबैभन्दा पहिला तपाईले एक्सेल ओपन गर्नुपर्ने हुन्छ। एमएस एक्सेल ओपन गरिसके पछाडि कुन ठाउँमा बोर्डर अप्लाई गर्नुपर्ने हो त्यो ठाउँलाई सिलेक्ट गर्ने। जस्तै मैले चाहिने यहाँदेखि यहाँसम्मको यो एरियालाई बोर्डर गर्न चाहेँ भने मैले यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि तपाईले होम ट्याबमा रहेको फन्ट ग्रुप यो रहेको छ, फन्ट ग्रुपमा तपाईले बोर्डरको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर बोर्डरको अप्सन छ र त्यसमा डाउन हेड एरोमा सिम्पली क्लिक गर्ने। क्लिक गरिसके पछाडि तपाईले बटम बोर्डर अनि तल bottom border, top border, left border अनि right border, no border, all borders, outside borders अनि थिक बोर्डर्स, यसै गरी डबल बटम डबल बोर्डर हैन, यिनीहरू छन्। र आफैले चाहिँ ड्र बोर्डर पनि गर्न सक्नुहुन्छ। यहाँबाट मैले अहिले सिम्पल्ली अल बोर्डर्समा क्लिक गरेँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अहिले बोर्डर लागिसकेको छ, बोर्डर अप्लाई भइसकेको छ। यहाँनिर बाई डिफल्टमा चाहिँ नि यो के हुन्छ भन्दाखेरि ब्ल्याक लाइन्समा हुन्छ। अब हामीलाई यो बोर्डर्सलाई के गर्नु पर्यो, रेड कलरमा अप्लाई गर्नु पर्यो भने सिम्पली हामी बोर्डर्समा जान्छौँ अनि त्यहाँभन्दा ड्र बोर्डर्समा चाहिँ नि लाइन कलर्स भन्ने छ। लाइन कलर्समा गएर मैले अहिले रेडमा क्लिक गरेँ। रेडमा क्लिक गरिसके पछाडि म कहाँ जान्छु, फेरि बोर्डरमा जान्छु, अल बोर्डरमा जान्छु, के हुन्छ, रेडमा अप्लाई हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। नम्बर 2 मा सेललाई मर्ज किन गर्ने र कसरी गर्ने त भन्ने विषय रहेको छ। सबैभन्दा पहिला त मर्ज भनेको के हो भन्ने कुरा जान्नु जरुरी हुन्छ। मर्ज भन्नाले दुई वा दुईभन्दा बढी सेलहरूलाई एउटै सेलमा गाभ्ने प्रक्रियालाई मर्ज भनिन्छ। अब जानौँ मर्ज किन आवश्यक पर्छ त भन्ने कुरा। कुनै टपमा जस्तै मर्ज किन आवश्यक पर्छ भन्दाखेरि मैले यहाँदेखि D4 देखि K4सम्म मैले यो सेललाई एउटै बनाउनु पर्नेछ र यसमा के लेख्नु पर्नेछ, मैले हेडिङ लेख्नु पर्नेछ। जस्तै कुनै बिल बनाउँदाखेरि होस्, त्यही भएर यसमा हामीले मर्जको आवश्यकता पर्छ। मर्ज गर्नको लागि हामीले मैले यो एरियालाई मर्ज गर्न चाहेँ भने यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसके पछाडि तपाईले होम ट्याबमा रहेको अलाइनमेन्ट ग्रुपमा तपाईले यहाँनिर मर्ज एन्ड सेन्टर्स भनेर देख्न सक्नुहुन्छ र यो एरो छ, एरोमा सिम्पल्ली क्लिक गर्ने। त्यसपछि तपाईले मर्ज एन्ड सेन्टर्स अनि मर्ज अक्रस, मर्ज सेल र अनमर्ज सेल देख्न सक्नुहुन्छ। मैले अहिले मर्ज अक्रस गरेँ। मर्ज अक्रस भनेको यो साइडपट्टि के हुन्छ, मर्ज हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर के भइसकेको छ, एउटै सेलमा परिणत भइसकेको छ, जुन मर्ज हो। आफ्नो आवश्यकता अनुसार मर्जको तपाईले अप्लाई गर्न सक्नुहुन्छ। मैले यसमा मर्ज गरिसकेपछि यसमा सिम्पली के लेख्न सक्छु, जस्तै यहाँनिर चाहिँ मैले हेडिङ लेखेँ है, हेडिङ लेखेँ। अब यो मलाई सेन्टर्समा चाहियो, हेडिङ लेखेको छ, यो मलाई यहाँ सेन्टर्समा चाहियो। यसलाई म के गर्छु, सेलेक्ट गर्छु। सेलेक्ट गरिसके पछाडि यो अलाइनमेन्टमा यो सेन्टर्स भन्ने छ, सेन्टर्समा सिम्पली क्लिक गर्छु र यो सेन्टर्समा अप्लाई हुन्छ। हेडिङ देख्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रोडक्टिभिटीलाई बढाउन सक्नुहुन्छ। Thank you for all and see you soon in the next interesting video.